एउटा ब्रोसर पाउनु भएको होला, छैन भने लिनुहोला। सानो छोरीले तेह्रथुमे ढाका बुटिकमा तपाईँहरूको लागि सदैव स्वागत गरिरहेको छ। यही ढाकामा अहिलेको मोडर्न युग अनुसारले गाउन, वान पिस, साडी, दौरा सुरुवाल, ढाका टोपी लगायतका विभिन्न ढाकाका तपाईँले वेशभूषा पाउन सक्नुहुनेछ। त्यो पनि सुपथ मूल्यमा, त्यो पनि ओरिजिनल ढाकाबाट उत्पादित। सधैँ सधैँ सौन्दर्य प्रतियोगितामा तपाईँ आमा बुबालाई लाग्न सक्छ, तपाईँको छोरीलाई लगभग 22 डेजसम्म आफ्नो छोरीलाई केही सिक्नको लागि पठाउनु भएको छ। मलाई लाग्छ सुन्दर व्यक्तित्वको लागि, सुन्दर विचारको लागि सुन्दरी बाहिर जति देखिन्छ भित्र पनि उत्तिकै हुन जरुरी छ। आशा छ तपाईँको छोरीले यो 22 दिनको ट्रेनिङ अवधिमा पक्कै पनि उनको व्यक्तित्वमा उनको मेहनत अनुसार केही सफलता हासिल गरेको छ। यो सफलताले तपाईँको छोरीको जीवनमा अझ सुन्दर व्यक्तित्व बनाउनको लागि निकै टेवा पुग्ने हामीले आशा गरेका छौँ। यसमा पनि एकपटक तालीको म अपेक्षा गर्न चाहन्छु। Thank you very much. यति भन्दै म फेरि आफ्नो एकपटक परिचय दिन चाहन्छु। म पेसाले सञ्चारकर्मी, कार्यक्रम उद्घोषिका याङजोम शेर्पा। म याङजोम शेर्पा सुदूरपूर्वी जिल्लाको ताप्लेजुङको पनि दुर्गम गाउँ गुल्छामा जन्मिएकी र म अहिले एउटा अभियान लिएर तपाईँहरू सामु जोडिन आएको छु। आज यहाँ आउनको मुख्य कारण पनि यही रहेको छ। मैले मेरो जन्म गाउँ जहाँ मैले आफ्नो जीवनको सत्य घटनालाई लिएर मेरो आमा मेरो भाइलाई जन्माउने क्रममा प्रसव वेदनाले स्वास्थ्य सेवा नपाएको कारणले गर्दा अकालमा ज्यान गुमाउनु परेको दुःखद पीडालाई लिएर अरू धेरै आमाहरू नमरुन्, बालबालिकाहरू नमरुन् भनेर यही व्यवस्थित एउटा स्वास्थ्य चौकीको भवनको अभियान लिएर तपाईँहरू सामु जोडिएकी छु। आशा छ तपाईँको जीवनमा निर्णायक मण्डलमा रहनुभएका निर्णायकज्यूहरू, मैले तपाईँहरूको बारेमा बुझिसकेकी छु। तपाईँको सफलता र तपाईँको मेहनतले निरन्तर तपाईँहरू सक्सेस भइसक्नु भएको छ, सफलता हासिल गरिसक्नु भएको छ। आशा छ यस्तै गरी जोडिएर लिएको एउटा अभियानमा तपाईँहरूको पनि थोरै योगदान रहने मैले आशा गरेकी छु र तपाईँहरू मसँग जोडिन सक्नुहुनेछ। फेसबुकमा नेपाली याङजोम YANGZOM, त्यसै गरी फेसबुक पेज पनि रहेको छ याङजोम शेर्पा। तपाईँहरू त्यहाँ आएर मलाई इनबक्समा कुरा गर्न सक्नुहुनेछ भन्दै एउटा आदिवासीकी छोरीले लिएको अभियानलाई सफलतापूर्वक तपाईँहरूले सम्पन्न गर्नको लागि तपाईँहरूको योगदान रहोस् भन्दै 44 जना प्रतिस्पर्धी बहिनीहरू प्रतियोगितामा सहभागी बहिनीहरूलाई सफलताको शुभकामना दिँदै हरेक समुदायले, हरेक जातिले आआफ्नै समुदायको प्रतियोगिताहरू गर्ने गर्दछ। Miss Rai, Miss Tamang, Miss Gurung, यसै गरी यो एउटा यस्तो सौन्दर्य प्रतियोगिता हो। सबै तामाङ, गुरुङ, शेर्पा, लिम्बू, राई सबै आदिवासीलाई एकै ठाउँमा जोड्ने यो एउटा सद्भाव कायम गर्ने सौन्दर्य प्रतियोगिताप्रति हृदयदेखि नै आभार प्रकट गर्दै यो प्रतियोगिता निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभकामना दिँदै अहिलेलाई भने म याङजोम शेर्पा तपाईँहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद। Thank you.